राजालाई सुरक्षा दिएर बसेको सशस्त्र प्रहरीको सिङ्गो टिम हिजो राति 11 बजे परिवर्तन भयो। सिङ्गो टिम परिवर्तन भयो। थाहा पाउनु भएको छ तपाईँले? राजालाई सुरक्षा दिएर बसेको टिम मध्ये सिङ्गो टिमै 15, 16, 20 जनाको कतिजनाको टिम थियो, त्यो टिमै राति 11 बजे परिवर्तन गरियो।
गेन्द्र शाहलाई सुरक्षा
वादी राज संस्था
दुर्गा प्रसाईलाई प्रहरी खोज्दैछ धोई बताल, दुर्गा प्रसाई फरार हुनुहुन्छ अहिलेसम्म।
वादीको कुरा छोड्नुहोस्, हेर्नुहोस् यहाँ राष्ट्रवादीहरूको र त्यो के अरे गणतन्त्रवादी, नाम मात्रको गणतन्त्रवादी, वास्तवमै गणतन्त्रवादी त्यहाँ छैनन्। हेर्नुहोस्,
राजावादीहरूको आन्दोलन त्यो उग्र रूपले हो नि, मान्छे मर्नुपर्ने स्थिति आयो नि त।
होइन, त्यो मान्छे मर्यो,
राजावादीहरू कति अराजक भयो भनेर भन्छन् कि गणतन्त्रवादीहरू।
सबैभन्दा दुःखको कुरा त्यहाँ पत्रकार मारिए, उहाँप्रति हार्दिक श्रद्धाञ्जली। जो आन्दोलनकारी पनि मारिए उहाँहरूप्रति पनि मेरो हार्दिक श्रद्धाञ्जली मेरो तर्फबाट पनि। म के भन्न चाहन्छु भने हेर्नुहोस्, एउटा शान्तिपूर्ण आन्दोलन गर्ने भनेर तय गरिएको एउटा मञ्चमा जानाजान सुरक्षा गर्न बसेको सुरक्षाकर्मीले पल्लो उपल्लो घरको छतबाट टियर ग्यास मञ्चमा वर्षाउने भनेको त्यो चान्चुने कुरा होइन। यसमा राज्य नै निरीह भएर राज्यको निरीहता प्रकट भएको हो। किन भन्दा राज्य नै निरीह भएर त्यो शान्तिपूर्ण आन्दोलनलाई विध्वंसात्मक आन्दोलनमा परिवर्तन गर्नको लागि राज्य नै लागेको भन्ने महसुस हुन्छ। त्यहाँ स्थानीय जो छन्, त्यो जुन घर जल्यो त्यो घरको पछाडिपट्टि घरमा हुने घरबेटीले नै भनिरहनु भएको छ कि त्यहाँबाट टियर ग्यास नहानेको भए, मञ्चमा टियर ग्यास नहानेको भए, मञ्चमा के कारणले टियर ग्यास हान्ने, कुनै जरुरी थिएन मञ्चमा त। ठिक छ, झडप कन्ट्रोल गर्न नसकेको अवस्था हो भने त्यति बेला टियर ग्यास हान्ने, अनि त्यो रबरको गोली हान्ने, त्यति बेला भयो पानीको फोहोरा हान्ने, यी आदि कारण। तर त्यो इन्टेन्सन देखियो त्यहाँ सरकार पक्षकै पुलिस आफै स्वयं लागेर चाहिँ नि इन्टेन्सनली चाहिँ नि छतबाट चाहिँ नि त्यो टियर ग्यास त मञ्चमा हानेको देखियो। मञ्चमा त धर्मगुरुहरूसम्म ढलिराखेका छन्, होइन, सबै ढलिराखेका छन्, होइन, त्यो उच्छृङ्खल होइन।
अनि त्यो भिडलाई त उचित दुर्गा प्रसाईलाई बनाइदिनु भयो भनेर भन्ने छ क्या।
सुन
दुर्गा प्रसाई प्रहरीको बेरियरै तोडेर गाडी लगेर त्रिपुरेको पुल क्रस गर्नुभयो।
हो, म भन्दैछु दुर्गा प्रसाई पछि लागेर म बोल्या पनि होइन, सरकारपट्टि पनि लागे पनि होइन। मेरो स्वतन्त्र विश्लेषणमा मैले के देख्छु भनेदेखि दुर्गा प्रसाई त्यसपछि उच्छृङ्खलता देखियो। त्यसपछि जब पहिला प्रहरीले नै छतबाट टियर ग्यास हान्यो, त्यो पनि डेट एक्सपायर भएको पुरानो टियर ग्यास, त्यो सारा कुरोमा भोलि क्यान्सर लाग्छ, भोलि जनता मर्ने अवस्थामा छन्, भोलि आन्दोलनकारी पत्रकारदेखि लिएर भयभरका त्यहाँ लब्ध प्रतिष्ठित व्यक्तित्वहरू सबै गएका छन्, सबैलाई भोलि त्यही पुलिसलाई पनि भोलि त्यो सङ्कट हुन्छ, होइन, त्यहाँ सेना पनि खटिएका होलान् अथवा सिभिलका प्रहरी पनि खटिएका होलान्, ती सबैलाई भोलि सङ्कट हुन्छ। हेर्नुहोस्, होइन, त्यो खालको टियर ग्यास हानिया छ, अनि त्यो टियर ग्यास पनि मञ्चमा हानिया छ, होइन, अर्काले सभा सञ्चालन गरेको मञ्चमा हानिराखेको छ भनेपछि त्यो त भड्काउने कोसिस हो भन्ने देखियो। यहाँ त प्रष्टै देखियो नि, होइन। होला कतिपय कुराहरू होला आन्दोलनमा राजावादीहरू पनि उच्छृङ्खल भयो होला, आन्दोलनमा बेत परेर आ त हुँदैन, तर स्वयं सुरक्षाकर्मीले सुरक्षै गर्न बसेको मान्छेहरूले असुरक्षा प्रदान गर्न थालेपछि त त्यहाँ त यसै आन्दोलित हुने नै भयो नि भिड त। मेरो देखाइ चाहिँ त्यस्तो छ, आम जनताको बुझाइ पनि त्यस्तो छ, प्रत्यक्षदर्शीको बुझाइ पनि त्यस्तो छ, सँगै घरको उपल्लो घरमा छेउमा हुने घरबेटीहरूको पनि भनाइ त्यही छ। जसको घर जल्यो त्यो घरको घरवालेले पनि अब्जेक्सन गरिरहनु भएको छ कि हाम्रो घरमा प्राइभेट घरमा चाहिँ कसरी प्रहरी 5 तला माथि गएर बस्यो, यी सारा कुरो भनिरहनु भएको छ। है, सबैभन्दा निरीह कुरो त एउटा फोटो खिच्न बसिराखेको, भिडियो खिच्न बसिराखेको पत्रकार चाहिँ नि भित्रै बाहिर ढोकाबाट लगाइदिएर भित्र चल्न पनि अवस्था भयो। योभन्दा निरीहता के हुनसक्छ? सरकार यति निरीह भयो, यति घटिया भइसक्यो। अब अर्को कुरा पनि सुन्नुहोस्, राजालाई सुरक्षा दिएर बसेको सशस्त्र प्रहरीको सिङ्गो टिम हिजो राति 11 बजे परिवर्तन भयो। सिङ्गो टिम परिवर्तन भयो। थाहा पाउनु भएको छ तपाईँले? राजालाई सुरक्षा दिएर बसेको टिम मध्ये सिङ्गो टिमै 15, 16, 20 जनाको कतिजनाको टिम थियो, त्यो टिमै राति 11 बजे परिवर्तन गरियो।
गेन्द्र शाहलाई सुरक्षा
के का लागि गरियो, किन गरियो? त्यसमा त इन्टेन्सन पक्कै छ, होइन। अर्को कुरो, एउटा निहत्था पत्रकार भिडियो खिचेर बसिराखेको छ, जो चाहिँ नि अब आन्दोलनको भिडियो निष्पक्ष तरिकाले खिचेर बसिराखेको छ, त्यो पत्रकारलाई जबरजस्त ढोका लगाएर जलाइयो। जलाएका मान्छेहरू स्टोभ खोलेर ग्यास लिक गराएर जलाएको समेत सिन आइराखेका छ, ती मान्छेहरू ओर्लिराखेका छन्, काम सम्पन्न भयो भनेर टेलिफोनमा वार्ता गरिराखेका छन्। यस्तो पनि हो, यस्तो पनि राज्य हो। अनि आगो लागि भएर देखिसकेपछि सिङ्गो दमकल आएर त्यो आगलागी निभाउनु पर्दैन थियो, एम्बुलेन्स त्यहाँ तय गरिनु पर्दैन थियो, कुनै पनि झडप हुनसक्छ, जे पनि हुनसक्छ भनेर त्यो एम्बुलेन्स तय गरिनु गर्नु पर्थ्यो। गोली लागेर छटपटिएको मान्छे सडकमा छटपटिराखेको छ, जनताले गएर उठाउनु सक्ने अवस्था छैन, पुलिसले उठाएर हस्पिटल लाँदैन, हेर्नुहोस् यतिकै मऱ्यो।
त्यस्तो पनि हो, त्यो तरिका हो राज्यको।
होइन, त्यो एम्बुलेन्सलाई त्यहाँ प्रहरीलाई जुन त्यो आगो निभाउनु दमकल जान सक्ने स्थिति त थिएन, दमकललाई त लखटिए नि आन्दोलनकारीहरूले।
राज्य संरक्षक भएन क्या।
फेरि आगो निभाउन भनेर गएको दमकललाई प्रहरीहरू सँगसँगै गएको जो दमकल थियो त्यो दमकललाई आन्दोलनकारीहरूले लखटे, पछाडि फर्काए, ब्याक गराए के त्यही दमकलमाथि ढुङ्गा हाने।
हेर्नुहोस् आगो हेर्नुहोस् त्यो भिडमा मलाई त के शङ्का लाग्छ भने त्यो भिडमा आन्दोलनकारीहरू अथवा त्यो राजावादी अथवा राष्ट्रवादी जेसुकै भन्नुहोस् ती मात्रै थिएनन्, त्यहाँ घुसपैठ थियो, त्यहाँ जबरजस्त गरेको थियो। यतातिर त्यो भिडलाई चाहिँ उत्तेजित बनाउनको लागि अर्को दुई चारजनाको समूह बसेर पिस्तोल हातमा लिएर कक गरेर, सिभिलमा बसेको मान्छे पिस्तोल हातमा लिएर कक गरेर चाहिँ नि घरि ढुङ्गा हान्ने घरि पिस्तोल देखाउने गरिराखेको छ। त्यो सिन पनि आएको छ, तपाईँहरूले खिच्नु भएको छ, तपाईँहरू जस्तो मिडियाहरूले खिच्नु भएको छ। भनेपछि त त्यो के गरिराखेको थियो? त्यो उत्तेजित बनाउनलाई त्यहाँ चाहिँ नि त्यो घुसपैठ भएको थियो भन्ने कुरो पक्का पक्की हो। हेर्नुहोस्, भोलि छानबिनको दायरामा आइसकेपछि त्यो कुरा थाहा हुन्छ। निष्पक्ष छानबिन यदि गरियो भने र त्यसको रिपोर्ट ल्याइयो भने हेर्नुहोस् हिजो उद्दण्डता जोसुकैबाट देखाएको भए पनि त्यसको हामी भर्त्सना गर्छौँ, तर त्यो उद्दण्डता प्रकट गर्नको लागि जुन चाहिँ नि प्रहरी र राज्य स्वयं लाग्यो नि अथवा घुसपैठीहरू जुन जुन लागे नि तिनीहरूको कारणले गर्दा त्यहाँ उद्दण्ड व्यवहार देखिएको, उद्दण्डता त्यहाँ साबित गराइएको छ। त्यस कारणले यो एकदम घोर भर्त्सनायोग्य छ। किन भन्दा राष्ट्र संरक्षक, राज्य सत्ता संरक्षक भएन, अब त विध्वंसात्मक गतिविधि गराउनको लागि उद्धत भएको जस्तो देखियो। हेर्नुहोस् है, भोलि यस्तै हो भने दुई पक्ष, तीन पक्ष, चार पक्षको झडप भएर भोलि चाहिँ नि देशै चाहिँ नि उसमा चाहिँ के अरे गृह युद्धमा गयो भने के हुन्छ? यसको जिम्मेवार को? कसले लिने यसको जिम्मेवारी? अहिले त ल ठिकै छ, ज्ञानेन्द्र शाहलाई दोष लगाउलान् अथवा दुर्गा प्रसाईलाई दोष लगाउलान्, एबिसी कसैलाई दोष लगाउलान्, राजावादीलाई राष्ट्रवादीलाई दोष लगाउलान्, अलग कुरा हो। तर यो देशमा भोलि गृहयुद्ध मच्यो भने, गृहयुद्ध निम्त्यो भने यसको जिम्मेवार को?
यो आन्दोलनको भएको सबै चिज दुर्गा प्रसाईले जिम्मा लिनुपर्ने भन्ने राज्यले भनिसक्यो क्या।
मैले भने
दुर्गा प्रसाईलाई खोज्दैछ नवराज सुवेदी, जो राजसंस्था पक्षधरको जुन पछिल्लो समयका कमान्डर हुन्, निर्मल निवासी खटाका कमान्डरलाई नजरबन्दमा राखिएको छ।
नि,
रविन्द्र मिश्र, धवल शमशेर पक्राउ परिसके।
सुन्नुहोस् न, पक्राउ परुन् होइन, खोज्दैछ जे होला।
दुर्गा प्रसाईलाई प्रहरी खोज्दैछ
ल यो सम्मको त ल यिनीहरूले हेर्नुहोस्, यो
भन्नु त अब के हुन्छ भन्नु त? राजसंस्था पक्षधरको आन्दोलन अब कसरी अगाडि बढ्छ भन्नु त? ज्ञानेन्द्र शाह स्वयंको पासपोर्ट
मान्छे मारिएको छ, मान्छे मरेका छन्। हेर्नुहोस्, कसैका एउटा व्यक्तिका पासपोर्ट कसैले खोस्ला नखोस्ला, लेला नलेला अलग कुरा हो। भोलि तिनी नेताको पासपोर्ट खोसिने दिन पनि आउला होइन, तिनी भोलि नजरबन्दमा पर्ने दिन पनि आउला। अहिले जो सत्ताधारी छन् भोलि तिनी नजरबन्दमा पर्न सक्छन्। भोलि जनता जाग्यो भने, जनता त देशभरि जागेका छन्, हेर्नुहोस्, चान्चुने तरिकाले जागेका त छैनन् अहिले। भनेपछि त यो अवस्थामा भोलि दुई पक्षीय भिडन्त हुन थाल्यो, गणतन्त्रवादी र राष्ट्रवादीको भिडन्त भयो, भोलि यो रोकिन नसक्ने अवस्थामा आयो, अन्तर्राष्ट्रिय एजेन्सीले हतियार समेत उपलब्ध गरायो भने के होला? के होला भोलि? भोलि सोमालिया नबन्ला, भोलि चाहिँ नि त्यो अफ्रिकन देशमा जस्तो लडाइँ नहोला, यहीँ आन्तरिक लडाइँ नहोला, आफआफै मारामार गरेर बस्ने, राज्य संरक्षक हुने, शान्ति प्रदान गर्ने हो कि राज्यको काम यस्तो किसिमको उद्दण्डता लाई उठाउने?
अब भन्नुहोस् त, मैले यहाँलाई सोधेँ कि अब राजावादीहरूको राजसंस्था पक्षधरहरूको आन्दोलन अब कसरी अगाडि बढ्ने? तपाईँ त्यो रूपरेखा देख्नुहुन्छ।
हेर्नुहोस्, राजावादी राज
दुर्गा प्रसाईलाई प्रहरी खोज्दैछ धोइपताल, दुर्गा प्रसाई फरार हुनुहुन्छ अहिलेसम्म।
संस्थावादीको कुरा छोड्नुहोस्। हेर्नुहोस्, यहाँ राष्ट्रवादीहरूको र त्यो के अरे गणतन्त्रवादी, नाम मात्रको गणतन्त्रवादी, वास्तवमै गणतन्त्रवादी त्यहाँ छैनन्। हेर्नुहोस्, गणतन्त्रवादी पनि शान्तिप्रेमी नै हुन्छन्, राष्ट्रवादीहरू पनि शान्तिप्रेमी नै हुन्छन्, तर देशलाई अशान्ति बनाएर अशान्तिको भुमरीमा झोसेर व्यक्तिगत इच्छा चाहना पुरा गर्नेहरूको झुन्डले भोलि यो देशलाई गृहयुद्ध मचाउन खोज्दैछ, कोसिस गर्दैछ। मैले त तपाईँहरूको मिडिया मार्फत योभन्दा अगाडि पनि बोलिसकेको छु, त्यस्तो उद्दण्डता राज्यले समेत लाग्यो भने भोलि गृहयुद्ध निम्तिन सक्छ। गृहयुद्ध निम्तिने त्यो सिम्टम देखा परिसक्यो। त्यस कारणले गर्दा बेलैमा राज्य सचेत हुनुपर्छ, राज्यले वार्ताको माध्यमबाट सबै कुरालाई सुल्झाउनुपर्छ, अल्झाउने बिल्झाउने काम गर्नु हुँदैन होइन। यदि त्यस्तो भयो भने यसको जिम्मेवारी कसले लिन्छ भनेर मैले तपाईँहरूकै मिडिया मार्फत बोली पनि सकेको छु पहिले। भएपछि अहिले अब परिस्थिति झन्डै झन्डै त्यस्तै देखिन आएको आएन, परिस्थिति त त्यही देखियो। भनेपछि त राज्य स्वयं निरीह भइराखेको छ होइन। अब आन्दोलनकारी त यसै आन्दोलित हुने नै भए होइन, परिस्थिति खराब भइसक्यो। यहीँ काठमाडौँको 2-3 जना मान्छे मारिसके होइन, 5-7 जना, 10 जना, 15 जना, 20 जना मान्छे, कति चाहिँ 50 जना घाइते छन् होइन, गोली लागेकै 7 जना 8 जना मान्छे छन् भनेर देखिएको छ। बकाइदा पुलिसले गोली ताकी ताकी हानेको छ। त्यस्तो पनि हो तरिका? त्यो तरिका त होइन नि। बाटोमा हिँडेको मान्छेलाई लछार पछार गरेको छ। प्रहरीको काम त्यो होइन। हेर्नुहोस्, मैले त पहिले भनेको छु,
न त पूर्वराजा ज्ञानेन्द्र शाहको पासपोर्टमै रोक लगाउने भन्ने समयको विषय पनि बाहिरिसक्यो।
ठिक छ, रोक लगाउनुहोस् न, तपाईँले जे चाहे गर्न सक्नुहुन्छ, तपाईँ सत्तामा हुनुहुन्छ, तपाईँहरूलाई होइन जे चाहे गर्न सक्नुहुन्छ, तर हेर्नुहोस् तपाईँहरूले चाहेर गरेको कामले भोलि सिङ्गो देशलाई चाहिँ नि प्रत्युत्पादक नहोस्, सिङ्गो 3 करोड जनतामाथि प्रत्युत्पादक नहोस् तपाईँहरूको निर्णय। भोलि हेर्नुहोस् यस्ता निर्णयहरू भोलि फिर्ता लिन पनि गाह्रो हुन्छ र त्यसलाई लागू गर्न पनि गाह्रो हुन्छ। त्यसकारणले तपाईँहरूको निर्णयले भोलि राज्य ध्वंसात्मक गतिमा नजाओस्, होइन राज्यभित्र चाहिँ नि अब चाहिँ नि गृहयुद्ध नचम्कियोस्, नमच्चियोस्, भोलि त्यसको जिम्मेवारी तपाईँहरूले लिनु पर्ला। भोलि हेर्नुहोस् बङ्गलादेशको हालत देखिहाल्नु भएको छ अहिलेसम्म, श्रीलङ्काको हालत देखिहाल्नुभयो। हेर्नुहोस् यो म्यान्डेट जनताले दिएको हो, जनताले फेरि म्यान्डेट फिर्ता लिन समय लाग्दैन। हेर्नुहोस् भोलि आन्दोलनकै माध्यमबाट जनताले यी सबै कुरा म्यान्डेट फिर्ता लिए र चाहिँ नि भएको संविधानदेखि लिएर भएको सिस्टम सबै समाप्त गरे भने के होला तपाईँहरूको हालत? भोलि तपाईँहरूको चाहिँ पासपोर्ट खोसिँदैन, तपाईँहरू चाहिँ यो निरीह अवस्थामा पुग्नुहुन्न, तपाईँहरूलाई भोलि जेल जानुपर्ने अवस्था आउँदैन, माफी कसले देला? विचार गर्नुहोस्, समय छँदै बहस पैरवी र वार्ताबाट चाहिँ नि समाधान गर्नेतिर लाग्नुहोस्, झडप गर्ने बाटोमा नलाग्नुहोस्। तपाईँहरूकै कारणले गणतन्त्रको नियति यस्तो भइराखेको छ। हेर्नुहोस् गणतन्त्र त्यस्तो अक्षम्य व्यवस्था हो भनेर म भन्दिनँ, म पनि लागेकै हो, गणतन्त्रकै लागि लागेको, प्रजातन्त्र लोकतन्त्रको लागि लागेको हो। तर अहिले हामीहरू पनि यो भन्न बाध्य भइराखेका छौँ कि तपाईँहरूकै रवैयाको कारणले आज गणतन्त्र बदनाम भयो र गणतान्त्रिक संविधान पनि बदनाम भएको छ र भोलि तपाईँहरूले यो राष्ट्र छोडेर पनि जान नसक्ने र रहन पनि नसक्ने अवस्था आयो भने त्यसको जिम्मेवार तपाईँहरू नै हो, तपाईँहरू नै हो, तपाईँकै कारणले हुँदैछ। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने यतिको राष्ट्रवादीहरूको एउटा कित्ताकाट भइसकेपछि र तथाकथित गणतन्त्रवादीहरू, साँच्चीकै गणतन्त्रवादीहरू छैन, साँच्चीकै गणतन्त्रवादीहरू त राष्ट्रभक्त छन्, साँच्चीकै देशभक्त छन्, होइन? यी तथाकथित गणतन्त्रवादी र राष्ट्रवादी बीचको भोलि झडप भयो भने तपाईँहरूको बेहाल हुन्छ। बेलैमा सचेत हुनुहोस्। र म राजा ज्ञानेन्द्रलाई पनि भन्छु तपाईँकै मिडिया मार्फत, मोही माग्ने ढुङ्ग्रो लुकाउने काम तपाईँले पनि नगर्नुहोस्। मोही माग्नु छ, लिनु छ, केही छ भने ढुङ्ग्रो देखाएरै हिँड्नुहोस्, देखाउनुहोस्। तपाईँले लिने आधार त तय गर्नु पर्यो नि। तपाईँ अब लुकिएर तपाईँको समस्या समाधान हुँदैन, मुलुकको समस्या समाधान हुँदैन।
भनेको उहाँ आफैले नेतृत्व गर्नुभयो अब।
पृथ्वीनारायण शाह पनि आफै नेतृत्व गरेर यो देश बनाएका हुन्, 22-24 राज्य चाहिँ एकीकरण गरेका हुन्। बहादुर शाहले आफै नेतृत्व गरेर चाहिँ यो देश बनाएका हुन्। तपाईँकै पृथ्वीनारायण शाहको वंशज पृथ्वीनारायण शाहको भाइ सूर्यप्रताप शाह आफै युद्धमा जाँदाखेरिमा आँखा फुटेको हो। त्यस कारणले तपाईँले अराएर सिकाएको लगाएको अथवा तपाईँका एसमेनहरूबाट गल्ती कमजोरी हुनसक्छ, बरु तपाईँ नै नेतृत्व गर्नुहोस्। तपाईँले नेतृत्व गर्नुभयो भने यो असहज परिस्थिति आउँदैन। मोही माग्ने ढुङ्ग्रो लुकाउने काम नगर्नुहोस्। तपाईँले हेर्नुहोस्, नागलाई जिस्क्याउँदा बरु समाधान होला, बाघलाई जिस्क्याएपछि समाधान हुँदैन। नागको दाँत लागेपछिको उपचार केही समयपछि गरे पनि होला, बाँच्ने सम्भावना हुन्छ, तर बाघको दाँत लागिसकेपछि उपचार हुँदैन, एकै घाँस बनाउँछ। त्यस कारणले तपाईँ पनि सुरक्षित हुनुहुन्न। त्यस कारणले तपाईँ जे गर्नु छ फिल्डमा उत्रिनुपर्छ भन्ने मेरो एउटा आग्रह छ।
भनेको स्वयं ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाह सुरक्षित हुनु हुँदैन यहाँको बुझाइ।
कहाँ छन् त सुरक्षित? अहिले तपाईँले देखि भनी प्रश्नै गरिसक्नुभयो त मलाई, उहाँको पासपोर्ट खोसुवा हुँदैछ, एयरपोर्टमा लक हुँदैछ उहाँलाई, होइन? उहाँलाई चाहिँ भोलि हत्कडी लगाउने अवस्था, अब चाहिँ गिरफ्तारै गर्ने कुरा गर्दैछन्, यी सारा कुरा गर्दैछन् त, अनि तपाईँ कसरी सुरक्षित हुनुहुन्छ? अनि तपाईँ लगायत सिङ्गो राष्ट्र बचाउन लागेका अनि ती राष्ट्रवादीहरू चाहिँ सुरक्षित होलान्? त्यस कारणले नाकको दाँत लाग्दा बरु त्यो दाँतको उपचार होला, तर बाघको दाँत लागिसकेपछि उपचार हुन गाह्रो छ।
अब नेपालको राजनीति अब कसरी अगाडि बढ्छ भन्नु त?
हेर्नुहोस्,
गणतन्त्र पक्षधरहरू एकातर्फ छन्, राजसंस्था पक्षधरहरू एकतर्फ छन्, त्यसमा राप्रपा भने मौन देखिन्छ।
नेपालको राजनीति त कित्ताकाट भइगयो नि। गणतन्त्र त सकिन्छ नै, 1 2 3 सकिन्छ, सकिन्छ, ग्यारेन्टी नै छ। किन भन्दा पहिला म तपाईँलाई एउटा उदाहरण दिन्छु। 2036 सालमा जनमत सङ्ग्रह भइसकेपछि बीपी कोइराला हार्नुभयो, बहुदल पक्ष हार्यो र बीपी कोइरालाका अनुयायीहरूले यो कुरालाई स्वीकार गर्नु हुँदैन, यो हारलाई स्वीकार गर्नु हुँदैन, यहाँ षड्यन्त्र भएको छ भन्दाखेरिमा बीपी कोइरालाले के भन्नुभएको थियो? हेर्नुहोस्, कित्ताकाट भइसक्यो, भलै यो सुधारिएको पञ्चायती व्यवस्था बढीमा 10 वर्ष बाँच्ला, त्यसपछि रहँदैन, त्यसपछि सकिन्छ, अवसानमा जान्छ। नभन्दै 9 वर्षमा अवसानमा गयो, परिणाम आएको 9 वर्षमा अवसानमा गयो। भनेपछि हेर्नुहोस्, अब कित्ताकाट भइसक्यो यहाँ त।
त्यो हारजित कसको हुन्छ भन्ने कुरा होइन, महत्त्वपूर्ण कुरा होइन। यहाँ कथित गणतन्त्रवादीको र राष्ट्रवादीहरूको किता त काट भइसक्यो। यहाँ को कति पल्ला भारी छ भन्ने कुरो होइन। त कुनै बेला जो कोही पनि पल्ला भारी हुन सक्छ, भलै गणतन्त्रवादीहरूको आफ्नै क्रियाकलापले, आफ्नै बेमानीले, आफ्नै कर्तुतले, आफ्नै अकर्मण्यताको कारणले उनीहरू आफै समाप्त हुँदैछन्। एक दिन न एक दिन यो राष्ट्रवादीहरूको जित हुन्छ पक्कै। राष्ट्रिय झन्डा बोकेर जानेको जित पक्का हुन्छ। हेर्नुहोस्, दलको झन्डाभन्दा धेरै माथि हुन्छ राष्ट्रको झन्डा, राष्ट्रको ध्वजा दलको ध्वजाभन्दा धेरै माथि हुन्छ। दल त त्यसपछि हो, पहिला राष्ट्र हो, राष्ट्रको झन्डा हो, त्यसपछि जनता हो, जनता पछि मात्रै दल हो। त्यसकारणले यो दलका झन्डा बोकेर हामी फलानावादी ढिस्कानावादी हौँ भन्नेहरूको रवैयाको कारणले आज मुलुक यो अवस्थामा पुग्यो, ठेक्न नसक्ने अवस्थामा पुग्यो। अन्तर्राष्ट्रिय शक्तिहरू हेरेर बसेका छन्, कसैले कसैलाई समर्थन गरेको अवस्था छैन। हेर्नुहोस्, भोलि गृहयुद्ध भयो भने त्यो अन्तर्राष्ट्रिय हतियार एजेन्सीहरू यहाँ सक्रिय हुन्छन्, होइन? भोलि एउटा नेपालीले अर्को नेपालीले मारेको देख्न नपरोस्, होइन? त्यो अवस्था नआओस्। तपाईँहरू सत्ताधारीहरू बेलैमा सचेत हुनुहोस्, बिउजिनुहोस्। हेर्नुहोस्, रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ भने जस्तो नहोस्। तपाईँहरू बाँसुरी बजाइरहनु भएको छ, तपाईँहरू आफ्नो ढोल बजाइराख्नु भएको छ, ढोल पिटिरहनु भएको छ, हाम्रा पक्षमा जनता छन् भनिरहनु भएको छ, छैनन् तपाईँका पक्षमा। तपाईँको पक्षमा जनता भए हिजो त्यो सम्पूर्ण यो देशको 3 करोड जनता चाहिँ नि गणतन्त्रवादी थिए। तपाईँलाई थाहा छ? सिङ्गो 3 करोड जनता गणतन्त्रवादी थिए। आज किन किताकाट भयो? किन यतिका विमति आयो? तपाईँका कारणले होइन, तपाईँहरू जस्तो सत्ताधारीका कारणले होइन, तपाईँहरू जस्तो दलधारीका कारणले होइन, तपाईँहरूको अकर्मण्यताले होइन, तपाईँहरूको बेमानीले होइन। भनेपछि हेर्नुहोस्, अब कित्ताकाट भइसक्यो, तपाईँहरूको हार सुनिश्चित छ, होइन? राष्ट्रको झन्डा बोक्नेकै जित सुनिश्चित छ, ग्यारेन्टी छ। राष्ट्रको झन्डा, राष्ट्रको ध्वजा बोक्नेहरूले नै जित्छन् एक दिन।
हुन्छ आदरणीय, यतिको समय दिनु धेरै धेरै धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।